यही भन्नु, खै बाहिर त कोही पनि देखिँदैन। फुलमानजी, ए फुलमानजी।
फुलमान भनेको मै हो, घर पनि फुलमानकै हो। ल भन्नु, के काम पर्यो?
तपाईँले छोरीको पोस्टर राखेर वर
पोस्टर होइन हौ,
फोटो के फोटो?
नातै परेपछि त बे त नहुने भयो। रङ नम्बर परेछ हौ भान्जा। जाउँ।
किन हतार गरे भने चिया त खाएर गए भइहाल्यो नि। ए पुने चारलिन चिया।
भान्जाको बिहे जसरी पनि गर्नै पर्नेछ। बरु भान्जाको बिहे हुने भएपछि निम्ता गर्न चाहिँ म अवश्य आउँछु। हस् त।
ल मित बा, अब बहिनीलाई दाइ तिहारमा आउँछ भनिदिनु है, म चाहिँ लागेँ दुखी मुद्रामा।
अरे शिव, बल्ल बल्ल एउटा राम्रो केटा आएको, त्यो पनि मिटको छोरो परेछ। हेर त त्यहाँ कस्तो दशा भने तेरिका।
बा।
के?
के भयो?
एक्सन।
त्यो तेरो दाइ पर्यो।
ए भनेर भनेपछि तिमीले यो घरमा नल्याइकन बाहिर बाहिर अर्को स्वास्नी राखेर रहेछौ होइन?
तेरिका, बाहिर भने असटी नि, त्यो तेरो मिठाई परेछ क्या, मिठ छोरो पर्यो मेरो।
अनि तिमीलाई चाहिँ किन छोरै भएकोसँग मिट लाउनु पर्थ्यो त बा? छोरी छोरी भएकोसँग मिट लगाएको भए के जान्थ्यो त तिम्रो? यो जुनीबाट मेरो बिहे नै नहुने भयो।
हुन्छ हुन्छ, तिम्रो बिहे हुन्छ। त्यो पो छोरो पर्यो त, ज्वाइँ पर्ने त आउन सक्छ नि।
ठिक छ ल। बागमतीको फोन। अँ भन त बागमती।
होइन, तिमी यति बेरसम्म कहाँ मुन्टिरहेको छौ? घर आउनु पर्दैन? अहिले घर आऊ मात्र मैले जानेको छ।
एकैछिन यहाँ झडे बिस्ने काकालाई बाटोमा भेट भयो, त्यही भएर कुरा गर्दै थियो।
म आइहालेँ।
ए ल ल।
ल कन्टिन्यू।
कतिखेर आएको बागमती? म त घरमा खाजा बनाउँदै थिएँ, पानी नै सकेको थियो, त्यही भएर लिन आएको।
पऱ्यो भने काकी, खाजा बनाउँदै हुनुहुँदो रहेछ, काकालाई पठाउनु भयो भने हुन्थ्यो नि त पानी लिन।
पठाउन त हुन्थ्यो नि, घरमा भए पो पठाउनु। फेरि त्यो झगडे किसिमले आधा सामान कँधेरामा आएर पानी लिन जाउँ न बुढो भन्यो भने त कँधेरा कहाँ छ भनेर सोध्ला।
पानी गरेपछि एउटा न एउटा त भेटिएन नि त गुन्द्रुक साँधेर।
बास गर्नु।
हामी त भर्खर आएको। फर्स्ट बुनी नि तिमी पर्यो देउती। सुन्नु न, हामी तिनजना मध्ये तिमी कसलाई मन पराउँछौ?
म त तिमीहरू तिनैजनालाई मन पराउँछु नि, तर तिहारमा भाइटिका लाउन, किनकि मेरो दाइ छैन नि त अहिले घरमा, थाहा छ होला नि।
अब हामी पनि दिदी बहिनी नि बटुलेर बस्छौँ कि क्या हो देउती?
भन नि गुन्द्रुक।
भर्खर बसेको। पहिलो बुनी नि तिमी हो। देउती।
हजुर।
भन न, हामी तिनजना मध्ये तिमी कसलाई मन पराउँछौ?
म त तिमीहरू तिनैजनालाई मन पराउँछु नि, तर तिहारमा भाइटिका लाउन, किनकि मेरो घरमा दाइ छैन त अहिले, थाहा होला नि।
अब अहिले आएर हामी यही दिदी बहिनी बटुलेर बस्छौँ जस्तो लाग्यो।
सबै केटीहरूले माइती घर मानेपछि तिमीहरू केटाहरूले पनि हाम्रो ससुराली घर माने भइगयो नि। हेर केटा हो, यो जुनीमा तिमीहरूको ससुराली भनेको त्यही होला जस्तो छ। लु त।
होइन केटा हो, यो देउतीले हामीले के सोचेको थिए?
जसले जे सोचे पनि हाम्रो कर्म अगाडि बढाउनु पर्छ हेर केटा हो। लु खुरुक्क बढाइहालौँ त। बढाउँ बढाउँ गुन्द्रुक यता।
मलाई शिरमध्ये तर लगाउने औषधि पाइन्छ भन्नुहुन्थ्यो, त्यही भएर औषधि लिन आएको।
होइन ए बुढा, यो मान्छेले के औषध दिन्छु भनेर ल्याएको रे?
भनेर
ए बुढा,
त्यो उचालिहाल्यो के?
ए उति भन्ने है,
उचालिहाल्यो, उचाल्यो छिटो। हो यो रिसायो, खालिदेऊ बुन्दुलको तल बास। ल खुट्टा मात्रै टुङ्गुङ्ग अनि
बुढी, मैले यो भारी बोक्नु गाह्रो भएर बहाना गरेर उसलाई बकाएर ल्याएको।
ए भरिया, तँलाई के को औषध चाहियो रे?
अच्छा बुढी, यो भरियालाई फरियाको औषधि चाहियो अरे। बहाना गरेर यसलाई बकाएर ल्याएको।
ए भरिया, तँलाई चाहिँ के को औषधि चाहियो रे?
यसलाई फरियाको औषधि।
चुप लाग बासी भात। पाप गर्नेको लागि पुण्य, पुण्य गर्नेको लागि पाप हुँ म। ज्वालामुखीको ज्वाला बोकेर हिँडेको राख हुँ म। जसलाई पनि डस्न सक्छु। विषै विषले भरिएको गोमन साप हुँ म। बासी भात।
होइन, तँलाई चाहिँ नि के भएको? हँ, मान्छेको अगाडि देखाइहाल्नुपर्छ त्यसलाई। केही भइदिएको भए मलाई। तँलाई चाहिँ नि के भएको? हँ, मान्छेको अगाडि देखाइहाल्नुपर्छ। अहिले मलाई केही भइदिएको भए के हुन्थ्यो?
कतिको चोटले के हुन्छ भनेर मलाई राम्रोसँग थाहा छ। ठुलो कुरा गर्ने होइन, खुरुक्क भित्र गएर।